नमस्कार मित्रहरू, "Be like water, my friend" भन्ने लाइनको अर्थ के हो भनेर बुझ्नका लागि यस वाक्यको गहिरो दर्शन र सन्दर्भ बुझ्नु आवश्यक हुन्छ। यो प्रसिद्ध वाक्य ब्रुस लीले भनेका हुन्। सुन्दा यो एउटा सामान्य वाक्य जस्तो लाग्न सक्छ, तर यसको अर्थ अत्यन्तै गहिरो, जीवन परिवर्तन गर्ने खालको छ। ब्रुस लीले पानी जस्तो बन भन्नुको अर्थ शारीरिक रूपमा पानी बन्नु होइन, मानसिक, भावनात्मक र जीवनप्रतिको दृष्टिकोणमा पानी जस्तो लचिलो, सचेत र शक्तिशाली बन्नु हो। पानीको सबैभन्दा ठूलो गुण हो लचिलोपन, फ्लेक्सिबिलिटी। पानीले कुनै पनि आकार धारण गर्न सक्छ। गिलासमा राख्दा गिलासको आकार लिन्छ, बोतलमा राख्दा बोतलको आकार लिन्छ। यसको अर्थ के हो भने जीवनमा आउने परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने क्षमता विकास गर्नु हो। जो व्यक्ति परिवर्तनसँग लड्छ, ऊ टुट्छ, तर जो व्यक्ति पानी जस्तै परिवर्तनसँग बग्न जान्छ, ऊ अगाडि बढ्छ। पानी शान्त पनि हुन्छ, शक्तिशाली पनि। सानो खोल्सो शान्त देखिन्छ, तर बाढी आयो भने उसले पहाड भत्काउन सक्छ। यसले सिकाउँछ, सधैँ आक्रामक हुनु पर्दैन, तर आवश्यक पर्दा अत्यन्तै शक्तिशाली बन्न जान्नुपर्छ। जीवनमा कहिले मौन बस्नुपर्छ, कहिले दृढ भएर उभिनुपर्छ। पानी कहिल्यै स्थिर रहँदैन। स्थिर पानी बिग्रन्छ, दुर्गन्ध आउँछ। बग्ने पानी सधैँ स्वच्छ हुन्छ। यसको अर्थ जीवनमा निरन्तर अघि बढिरहनु, सिकिरहनु, परिवर्तन भइरहनु। एकै ठाउँमा अड्किएर बस्नु भनेको मानसिक मृत्यु जस्तै हो। पानीले अवरोधसँग ठोकिँदैन, उसले बाटो खोज्छ। ढुङ्गा आयो भने पानीले त्यसलाई नाघेर घुमेर बाटो बनाउँछ। यसले सिकाउँछ, जिद्दी होइन, बुद्धिमान बन्नु। समस्यासँग लडेर होइन, समाधान खोजेर अगाडि बढ्नु। ब्रुस लीको दर्शनमा यो वाक्य मार्शल आर्ट मात्र होइन, जीवनको दर्शन हो। उनले भन्न खोजेका थिए, आफूलाई कुनै एक शैली, विचार वा सीमामा बाँधेर नराख। जब तिमी कठोर नियममा बाँधिन्छौ, तिमी भाँचिन्छौ। जब तिमी पानी जस्तै स्वतन्त्र हुन्छौ, तिमी अजेय बन्छौ। त्यसैले "Be like water, my friend" भन्नुको सार यस्तो छ: लचिलो बन, परिस्थिति अनुसार ढल्न सक्ने बन, शान्त तर शक्तिशाली बन, अड्किएर होइन, बगेर अगाडि बढ, अहङ्कार होइन, चेतनाले निर्णय गर। यो वाक्य केवल सुन्ने होइन, जीवनमा अपनाउने दर्शन हो। यदि मानिस पानी जस्तै बन्न सिक्यो भने उसलाई कुनै पनि परिस्थितिले रोक्न सक्दैन। जय होस्।